नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। प्रधानमन्त्री दाहाल जलवायुजन्य पूर्वचेतावनी प्रणाली सम्बन्धी कार्यक्रममा सहभागी। दाहाल दुबईबाट आजै स्वदेश फर्किँदै। सल्यानका भूकम्पपीडितका लागि अस्थायी आवास बनाउन 400 स्वयंसेवक खटिए। 2 महिनाभित्र 1000 अस्थायी घर बनाइने। दक्षिणी फिलिपिन्समा एक क्याथोलिक प्रार्थना सभामा विस्फोट, 4को मृत्यु, 40 जना भन्दा बढी घाइते। र नेपाल सुपर लिगमा आज स्पोर्टिङ् इलाम एफसी र बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा हुँदै। इलाम लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा। प्रधानमन्त्री पुष्पकमल दाहाल आज राष्ट्रसङ्घीय विश्व जलवायु सम्मेलनका क्रममा आयोजित सबैका लागि पूर्वचेतावनी प्रणालीको विकास विषयक सत्रमा सहभागी भएका छन्। जलवायु परिवर्तनबाट प्रभावित मुलुकका प्रतिनिधि सहभागी उक्त सत्रलाई सम्बोधन गर्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जोखिममा परेका समुदायलाई जोगाउन सन् 2027 सम्ममा सबैका लागि पूर्व चेतावनी पहल आवश्यक भएको बताए। यो महत्वाकांक्षी उद्देश्य भए पनि उपलब्धि हासिल गर्न सम्भव भएको उनले बताए। महासचिव गुटेरेसले विश्व तापमान 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य हासिल गर्न जैविक इन्धनको प्रयोग निश्चित समयसीमाभित्र अन्त्य गर्नुपर्ने उल्लेख गरे। पेरिस सम्झौताको लक्ष्य हासिल गर्न ग्रीन हाउस ग्यास उत्सर्जनलाई सन् 2010को तुलनामा 2030 भित्र 45% झार्नुपर्ने उनको भनाइ छ। उक्त सत्रमा नेपालसहित स्विजरल्याण्ड, सोमालिया लगायतका जलवायु परिवर्तनबाट प्रभावित मुलुकका प्रतिनिधि सहभागी थिए। यसअघि हिजो जलवायु सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको मार खेपिरहेका निर्दोष जनताको न्यायका लागि आफू सम्मेलनमा उपस्थित भएको बताएका थिए। सम्बोधनमा उनले जलवायु परिवर्तनबाट नेपालले प्रत्यक्ष रूपमा बाढी, पहिरो, आगलागी तथा हिमताल फुट्ने जस्ता ठूलो क्षति बेहोरिरहेकाले त्यस्ता अन्याय रोकिनुपर्ने उल्लेख गरे। यसैबीच जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कँदैछन्। दाहाल साँझ 6:30 बजे काठमाडौँ आइपुग्ने तालिका छ। उनी मङ्सिर 13 गते दुबई गएका थिए। सल्यानमा भूकम्पपीडितका लागि अस्थायी आवास निर्माण गर्न स्वयंसेवक परिचालन गरिएको छ। दारमा गाउँपालिकामा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएका संरचना निर्माण गर्न 400 स्वयंसेवक परिचालन गरिएको हो। रेडक्रस र विभिन्न राजनैतिक दलबाट 400 स्वयंसेवक परिचालन गरी 2 महिनाभित्रमा 1000 अस्थायी आवास निर्माण गरिने दारमा गाउँपालिकाले जनाएको छ। यस्तै स्वयंसेवकले भूकम्पले क्षति गरेका 600 शौचालय, वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालयका अस्थायी संरचना पनि निर्माण गर्नेछन्। भूकम्पबाट दारमा गाउँपालिकाका 1179 घर पूर्ण रूपमा भत्किएका छन्। आवास निर्माणका लागि कालीकोटबाट पनि स्वयंसेवक सल्यान पुगेका छन्। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी दर्ताको मिति तोकेको छ। आयोगले आज विज्ञप्ति जारी गरी पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय तोकिएको जनाएको हो। पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने र उजुरीमाथि जाँचबुझ गरी पुस 26 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। उम्मेदवारी फिर्ता लिन पुस 27 गते दिउँसो 2 बजेसम्मको समय छुट्याइएको र सोही दिन 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगको विज्ञप्तिमा उल्लेख छ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने र मतदान सकिए लगत्तै मतगणना गरिने पनि आयोगले जनाएको छ। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज साताको पहिलो कारोबार दिन सुनको मूल्यले नयाँ कीर्तिमान कायम गर्दै प्रतितोला 1,20,800 रुपियाँ पुगेको हो। गत साताको अन्तिम दिन शुक्रबार प्रतितोला 1,19,000 रुपियाँमा कारोबार भएको सुनको मूल्यमा एकै दिन 1,800 रुपियाँ वृद्धि भएको हो। त्यस्तै आज तेजाबी सुन प्रतितोला 1,20,200 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शुक्रबार तोलाको 1,18,450 रुपियाँ तोकिएको थियो। तेजाबी सुनको मूल्यमा भने आज 1750 रुपियाँ बढेको महासंघले जनाएको छ। चाँदीको मूल्यमा भने आज 5 रुपैयाँ बढेर 1545 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार प्रतितोला 1540 रुपियाँ मूल्य तोकिएको थियो। मंसिर लागे यता सुनको मूल्य निरन्तर आकाशिँदै गएको छ। मंसिर महिना विवाहको सिजन भएकाले सुनको माग उच्च हुने गरेको छ। यद्यपि महासंघले अन्तर्राष्ट्रिय बजारमा समेत सुनको मूल्य बढेकाले महँगिएको जनाएको छ। तेस्रो देश पुनर्वासका क्रममा 1 लाख भन्दा बढी भुटानी शरणार्थी अमेरिका, क्यानाडा लगायतका विभिन्न मुलुक पुगेका छन्। भुटानबाट लखेटिएपछि शरणार्थीका रूपमा झापा र मोरङका शिविरमा लामो समय बिताएका उनीहरू अहिले पनि आफू हुर्के बढेको शिविरलाई नै थातथलो सम्झिन्छन्। तेस्रो देश पुनर्वाससँगै शरणार्थी जीवनबाट मुक्त भएका मध्ये केही युवाले त्यहाँ पनि नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा योगदान दिइरहेका छन्। तिनै युवा मध्ये 12 सदस्यीय एक टोली स्वीकारोक्ति विश्व शान्ति यात्रा लिएर अहिले नेपाल आइपुगेको छ।
तेस्रो देश पुनर्वासमा गएका भुटानी शरणार्थीमध्ये केही युवाले अमेरिकामा स्वीकारोक्ति फाउन्डेसन स्थापना गरेका छन्। फाउन्डेसनले यो साता झापाको बेलडाँगी शिविरबाट विश्वयात्रा सुरु गरेको छ। अभियान लिएर नेपाल आइपुगेका युवा धेरै वर्षपछि आफू हुर्के बढेको माटोमा खुबै रमाए। शरणार्थी जीवनको दुःख कष्ट पार गरेका ठाउँहरू चहार्दै उनीहरूले वर्षौंअघि छुटेका छिमेकी, इष्टमित्र र स्कुले बालबालिकासँग कविता र गजलका माध्यमबाट आफ्ना पीडा पनि बिसाए।
खानलाई मानो थिएन, लगाउनलाई न्यानो थिएन, टेक्नलाई माटो थिएन, म चाहिँ कहाँको मान्छे? आफैले आफैलाई प्रश्न गर्थे, आकाशबाट खसेको पनि होइन, धरती फाटेर निस्केको पनि होइन। यताकोले उताको भन्थ्यो, उताकोले यताको भन्थ्यो।
शरणार्थीका रूपमा शिविरमा रहँदाका दुःख पीडाबाट भने अहिले उनीहरू मुक्त भइसकेका छन्। अब आफ्नो ध्यान अस्तित्वको न्यायिक सम्बोधन हुनुपर्छ भन्ने कुरा विश्वभर फैलाउन केन्द्रित भएको उनीहरू बताउँछन्। यसलाई सार्थक पार्न स्वीकारोक्ति विश्वयात्रा थालिएको अभियन्ताहरूको दाबी छ।
फुलबारीलाई उदाहरण लिउँ न, कति विभिन्न फुलहरू फुलेको हुन्छ, कति सुन्दर देखिन्छ नि त। त्यो एउटा मात्रै फुल हुनु थियो भने त्यति सुन्दर देखिँदैन। भनेपछि तपाईँ ठुलो हुनु, म सानो हुनु ठिक छ, तर आपसमा उचित सम्बोधन चाहिँ हुनु पर्यो।
यो अभियानमा तेस्रो देश पुनर्वास रोजेका भुटानी मात्र नभई शिविरमै छुटेका शरणार्थी र केही नेपाली युवा पनि जोडिसकेका छन्। उनीहरू यो अभियानलाई दर्शनका रूपमा विश्वभर फैलाउने ध्याउनमा छन्।
आरोह अवरोह सबैलाई स्वीकार्यौँ, तर अब यो स्वीकारोक्ति भाव हामीले मात्रै अभ्यास गरेर जानेर भएन। अब संसारभरिले यो स्वीकारोक्तिको आवश्यकता त्यो पनि 21औँ शताब्दीमा एकदमै महत्त्वपूर्ण छ भन्ने सन्देश लिएर हामी स्वीकारोक्ति ग्लोबल टुर 2023 भनेर नेपाल र भारतको भ्रमण गरिरहेका छौँ।
त्यो कालान्तरमा हामीले पाएको अनुभवलाई अहिले प्रयोग गरेर नै हामी यो यात्रामा छौँ।
यात्राका क्रममा स्थानीय बालबालिकासँग संवाद, साहित्यिक गोष्ठी, स्रष्टा सम्मान, साइकल दौड, वृक्षारोपण जस्ता कार्यक्रम तय गरिएका छन्। झापाबाट सुरु भएको यो वर्षको स्वीकारोक्ति विश्वयात्रा भारतको सिक्किम, दार्जिलिङ र आसाम हुँदै काठमाडौँ फर्केर समापन हुनेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको। बागमती प्रदेश सरकारले दुधबाट पाउडर उत्पादन गर्ने प्लान्टको परीक्षण उत्पादन पूरा गरेको छ। प्रदेश सरकारको 47 करोड 33 लाख रुपियाँ लागतमा निर्माण गरेको प्लान्टले परीक्षण उत्पादनका क्रममा 4500 लिटर दुधबाट 350 किलो पाउडर दुध उत्पादन गरेको हो। दैनिक 60,000 लिटर दुधबाट दैनिक 5 मेट्रिक टन पाउडर दुध उत्पादन गर्ने लक्ष्य राखिएको छ। बागमती प्रदेश सरकारले प्रदेश दुग्ध विकास बोर्ड मार्फत 2077 सालमा पाउडर प्लान्ट निर्माणको सुरुवात गरेको थियो। एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि ठेकेदारले विभिन्न कारण देखाउँदै दुई पटक म्याद थप गरेको थियो। प्लान्ट निर्माणको जिम्मा पाएको इन्जेफ प्रालीले कार्तिक मसान्तसम्म प्रदेश दुग्ध विकास बोर्डलाई उक्त प्लान्ट हस्तान्तरण गरिसक्नुपर्नेछ। पाउडर प्लान्ट सञ्चालनमा आएपछि बागमती प्रदेशमा किसानले झेल्नु परेको मिल्क होलिडे अन्त्य हुने प्रदेश सरकारको बुझाइ छ। बर्दियामा पहिलो पटक ठूलो लगानीमा चिनी कारखाना स्थापना हुने भएको छ।
जिल्लाको राजापुर नगरपालिका 5 बदालपुरमा करिब 2 अर्ब रुपियाँ लगानीमा चिनी मिल निर्माणको काम सुरु भएको हो। चिनी मिल बन्न थालेपछि स्थानीय किसान खुसी भएका छन्। थोरै लगानीमा बढी आम्दानी हुने भन्दै किसानले धानको सट्टा उखु लगाउन थालेका छन्। बर्दियामा झण्डै 200 बिघा क्षेत्रफलमा उखु लगाउने गरिएको छ।
हाम्रो पुर्खाहरूले धान खेती गर्थ्यौँ, अहिले आएर यो उखु खेतीमा फाइदा हुन्छ भनेर उखु खेती गर्न सुरु गरिरहेछ।
Rajapur Sugar and Chemicals Industries प्रणालीले उद्योग सम्बन्धी प्रारम्भिक वातावरणीय परीक्षणपछि काम सुरु गरेको छ। 2081 साल फागुनसम्म यो मिलले चिनी उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ। म्याग्दी सदरमुकाममा रहेको बेनी अस्पतालले सार्वजनिक बिदाका दिनमा समेत बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म ओपीडी सेवा सञ्चालनमा ल्याएको छ। बेनी अस्पतालले स्वास्थ्यकर्मीको साप्ताहिक कार्यावधि 42 घण्टामा थप भार नपर्ने गरी 24 घण्टा ल्याब, फार्मेसी, बिलिङ र एक्सरे सेवासहित 13 घण्टा मेडिकल अफिसर रहने ओपीडी सेवा सुरु गरेको हो। यसका लागि अस्पताल व्यवस्थापन समितिले आर्थिक स्रोत बेहोर्ने गरी 2 जना मेडिकल अफिसर र 2 जना सहयोगीको व्यवस्था गर्ने भएको छ। 13 घण्टा ओपीडी सेवा सुरु गरेपछि विद्यार्थी, कर्मचारी, ज्याला मजदुरीमा गर्ने बिरामी लाभान्वित भएका छन्। 8 जना कन्सल्टेन्ट समेत 59 जना स्वास्थ्यकर्मीको दरबन्दी रहेको बेनी अस्पतालमा अहिले एक दरबन्दीका र 2 जना छात्रवृत्तिका करारका गरी 3 जना कन्सल्टेन्ट डाक्टर कार्यरत छन्। शिक्षाको माध्यमबाट कसरी हिंसाको न्यूनीकरण र शान्तिको प्रवर्धन गर्न सकिन्छ भन्ने विषयवस्तु समेटिएको पुस्तक Educating for Peace Through Countering Violence आज सार्वजनिक गरिएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा प्राध्यापक महेशनाथ पराजुली, भोला थापा, चिन्तामणि योगी र नेपालका लागि नर्वेका राजदूत टोरुन द्रामदलले संयुक्त रूपमा पुस्तक सार्वजनिक गरेका हुन्। पुस्तकले हिंसा छोडेर शान्ति प्रक्रियामा जान शिक्षा कति अनिवार्य छ भन्ने सन्देश दिएको छ।
शान्ति के हो, हिंसा के हो, यो कहाँबाट उत्पन्न हुन्छ भन्ने विषयको यो आधारभूत जानकारी पहिलो च्याप्टरमा छ। दोस्रोमा त्यसका व्यवहारिक सिपहरूको कुरा छ भने तेस्रोमा चाहिँ अब कता जाने भन्ने बाटो चाहिँ यसमा तय गरिएको छ।
शान्ति अनुसन्धानकर्ता राजकुमार ढुङ्गाना र अमेरिकी लेखक क्यान्डिस कार्टरले उक्त पुस्तक सम्पादन गरेका हुन्। अङ्ग्रेजी भाषामा प्रकाशित यो पुस्तक रुटलेज पब्लिकेसनले प्रकाशित गरेको हो। यसको मूल्य 170 अमेरिकी डलर अर्थात् झण्डै 23,000 रुपियाँ राखिएको छ। घामको पहिलो झुल्को पर्ने इलामको अन्तुडाँडामा पर्यटकको ताँती लाग्ने गरेको छ। सूर्योदयको अवलोकनसँगै लोपोन्मुख लेप्चा जातिको संस्कृति, हराभरा चियाबारी, कृषिले सुधारिएको जीवनशैलीका कारण ख्याति बढ्दै जाँदा अहिले अन्तु क्षेत्र सहरोन्मुख छ।
दुई दशक अघि ग्रामीण पर्यटन विकासमा पाइलो टेकेको इलामको अन्तु हाल व्यवस्थित सहरको रूपमा विकास हुने क्रममा छ। चिल्ला सडक, सुविधा सम्पन्न होटल र जताततै झिलिमिली दुई दशकमा अन्तुमा थपिएका उपलब्धि हुन्। तराईबाट गर्मी छल्न मात्र नभई झुल्के घामको दृश्यावलोकन तथा पहाडी रहनसहनमा रमाउन आउनेहरूका कारण अन्तुमा सहरीकरण बढेको हो। सुरुवाती दिनमा ग्रामीण पर्यटन र होमस्टेका कारण चर्चा बटुलेको अन्तुको बदलिँदो परिवेशले यहाँको मौलिकता हराएर जाने हो कि भन्ने चिन्ता पनि स्थानीयलाई छ।
अब हाम्रो चाहिँ नि यो प्राकृतिक कुराहरू अलिक विनाश भइराखेको छ र हाम्रो चाहिँ योजना छैन, जहाँ जसरी जसले घर बनाए पनि त्यो भइरहेछ र यसलाई चाहिँ हामीले प्राकृतिक जोगाएर निर्माण कार्यहरू चाहिँ गर्नुपर्ने, विकास निर्माणको कुराहरू ल्याउनु पर्ने, त्यो कुरा चाहिँ भइरहेको छैन।
घुमघामका लागि उपयुक्त सिजनमा दैनिक 3000 सम्म पर्यटक पुग्ने अन्तुमा होमस्टे र होटलको सङ्ख्या 100 भन्दा बढी छ। बाक्लै खोलिएका होटलसँगको प्रतिस्पर्धा भने चुनौतीपूर्ण रहेको होमस्टे व्यवसायीहरू बताउँछन्। अन्तु पोखरीमा डुङ्गा सहरको व्यवस्था, हराभरा डाँडाकाँडा, विभिन्न जात जातिका संस्कृति, कञ्चनजङ्घा हिमालसहित नेपाल र भारतका अनेकन भूभागको दृश्यावलोकनले अन्तुले आगन्तुकलाई लोभ्याउँछ।
धेरैवटा बस्ने व्यवस्थाहरू भएकोले गर्दाखेरि कटेजहरू, होटल, होमस्टेहरू व्यवस्थापन भएकोले गर्दाखेरि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ।
चियाबारी पनि राम्रो छ, त्यो बगास पनि राम्रो छ, फुलबारीहरू पनि राम्रो छ, सबै थोक राम्रो छ। यस्तो फोटो खिच्न धेरै राम्रो लाग्यो, खुसी पनि भएँ।
पहिला अब यहाँ घाम हेर्नलाई भनेर हामी केटाकेटी अवस्थामा आउँथ्यौँ, गोरेटो बाटोबाट लड्दै पड्दै आउँथ्यौँ भनेदेखि अहिले त्यो अवस्था छैन। अहिले एकदम बाटो यातायातको सुविधाले गर्दाखेरि नेपालभरिबाट यहाँ मानिसहरू आउँछन्।
मेची राजमार्गको फिक्कलबाट 15 किलोमिटर पक्की सडक छिचोलेर पुगिने अन्तुमा व्यवसायी र पर्यटकको आकर्षण थपिनु सकारात्मक पक्ष हो। जनघनत्व बढ्दै जाँदा गाउँहरू सहर बन्ने प्रक्रियालाई पनि स्वाभाविक मान्नुपर्ने हुन्छ। तर होमस्टे र होटलहरूबीच चलेको अस्वस्थ प्रतिस्पर्धा तथा रैथाने विशेषता मासिने गरी प्राकृतिक सम्पदाको दोहन भइरहँदा त्यसतर्फ भने सरकारवाला निकायले गम्भीरता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
नेपाल सुपर लिगमा आज स्पोर्टिङ इलाम एफसी र बुटवल लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ। दशरथ रङ्गशालामा खेल साँझ 5:30 बजे सुरु हुनेछ। दुवै टिम आफ्नो तेस्रो खेल खेल्दैछन्। यसै सिजन एनएसएलमा डेब्यू गरेको इलाम लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। विकेश कुथुको कप्तानीमा रहेको इलामले पहिलो खेलमा साबिक विजेता काठमाडौँ रेन्जर्ससँग 1-0 गोलको हार बेहोरेको थियो। तर दोस्रो खेलमा झापा एफसीमाथि 1-0 गोलको जित हात पार्दै पुनरागमन गरेको हो। इलाम दुई खेलबाट 3 अङ्क जोड्दै तालिकाको छैठौं स्थानमा छ। बुटवल भने पहिलो जितको खोजीमा हुनेछ। दुई खेल खेल्दा अङ्कको खाता खोल्न नसकेको बुटवल तालिकाको पुच्छार अर्थात् नवौं स्थानमा छ। बुटवलले आफ्ना अघिल्ला दुई खेलमा ललितपुर सिटी एफसीसँग 2-0 र धनगढी एफसीसँग 1-0 गोलको हार बेहोरेको थियो। तालिकाको शीर्ष स्थानमा 3 खेलबाट 7 अङ्क जोडेको धनगढी छ। दोस्रो स्थानको ललितपुरको 5 अङ्क छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका दुई खेलाडी I league खेल्न भारत प्रस्थान गरेका छन्। यही डिसेम्बरमा सुरु हुने लिग खेल्नको लागि गोलकिपर एन्जेला तुम्बापो सुब्बा र डिफेन्डर गीता राणा आज भारत प्रस्थान गरेका हुन्। यी दुवै खेलाडी एफसी सेथुबाट खेल्न लागेका हुन्। एन्जेलाले सेथुबाट अघिल्लो संस्करण पनि खेलेकी थिइन्। उनको कप्तानीमा सेथुले सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। भारतीय लिगमा लगातार खेल्दै आएकी सावित्रा भण्डारी भने यो वर्ष I league खेल्ने छैनन्। उनी इजरायली क्लब हापोएल रानानामा अनुबन्धित छिन्। अघिल्लो संस्करणको आई लिगमा अनुबन्धित भए पनि गीताले लिग गुमाएकी थिइन्। अघिल्लो वर्ष नेपालका 8 खेलाडीले I league खेले पनि यो वर्ष भने 2 खेलाडीले मात्र त्यसतर्फ प्रस्थान गरेका छन्। गत वर्ष अनुबन्ध भएका थप 3 खेलाडी भने चोट र उमेर नपुगेका कारण खेल्न जान पाएका थिएनन्। थप नेपाली खेलाडीलाई पनि आई लिगले अनुबन्ध गर्ने समय भने बाँकी नै छ। तर पछिल्लो समय नेपालमा महिला लिग नै नभएका कारण भारतीय टिमले यो वर्ष थोरै नेपाली खेलाडी मात्र अनुबन्ध गर्ने सम्भावना छ। 7 क्लब सहभागी I league December 8 देखि अर्को वर्षको 24 मार्चसम्म हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।